अब ओरेन्ज भन्ने यो हो।
ओरेन्ज सुज, यो इपिक ग्यास भन्ने यही हो।
इपी ग्यास यो खाना पकाउने माथि।
हजुर
अनि अक्सिजन यही भइहाल्यो। अनि यो चाहिँ आइस ग्रुप, यो चाहिँ अब रोगमा भन्ने रोग पित्नु हुने हो।
हजुर।
यिनीहरू अब केम, अब यो चाहिँ माथि समेटमा लाउने चस्मा भइहाल्यो।
This is Nupche, that is Lhotse, that is South Col, that is Mount Everest, this is Lola, and this is Jangbu and
Christoph from Belgium.
Christoph from Belgium.
Yeah.
यो चाहिँ माथि अब हामी त्यो अब समेट गरेर चाहिँ मे 29 पर पुगेको दिन चाहिँ यो उता सरकारले दिएको मेडल हो।
नमस्कार दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ फन्की मिडिया। आज चाहिँ हाम्रो खोटाङ जिल्लाको पहिलोचोटि चाहिँ सगरमाथा आरोहण गर्ने व्यक्ति हुनुहुन्छ। तपाईँ के नाम भन्नुभयो?
जङ्बु।
उहाँ जङ्बु शेर्पा हुनुहुन्छ। खोटाङ जिल्लाकै सबैभन्दा पहिला चाहिँ हाम्रो विश्वकै अग्लो सगरमाथाको चुचुरोमा पुग्ने व्यक्ति हुनुहुन्छ। उहाँसँग चाहिँ आज म केही रमाइलो कुराकानीहरू अनि एभरेस्ट चढ्दाको दुःख कष्ट कस्तो हुन्छ, कस्तो अनुभव हो, जुन सगरमाथाको टुप्पामा पुग्दाखेरि कस्तो महसुस हुन्छ, उहाँसँग त्यही विषयमा चाहिँ अलिकति छोटो कुराकानी गर्न गइरहेको छु। तपाईँको नाम जङ्बु शेर्पा।
जङ्बु शेर्पा।
अनि सगरमाथा कतिचोटि चढ्नुभयो?
म अहिले जानु चाहिँ 15 चोटि भयो, तर अब ग्रुपहरू जानु नसकेर 6 चोटि चाहिँ समेट गरेँ।
15 चोटि जानुभयो। 15 चोटिमा 6 चोटि चाहिँ समिटै गरिसक्नुभयो।
छचोटि चाहिँ टपमा पुग्यो। टिबेटबाट 3 चोटि, नेपालबाट 3 चोटि।
तपाईँ भनेपछि खोटाङ जिल्लाकै पहिलो सगरमाथा आरोहण व्यक्ति भनेर तपाईँलाई चिनिन्छ होइन?
कोही अहिले चिन्नु त चिनेको छैन, तर पुग्नु चाहिँ पहिले गएको।
ए, जस सगरमाथा पहिलोचोटि तपाईँ नै पुग्नु भएको छ हाम्रो खोटाङ जिल्लाको होइन?
हजुर।
अनि यो सगरमाथा चढ्दाको जस्तै दुःख कष्ट अब कस्तो हुन्छ होइन, त्यो त अनुभव तपाईँसँग भएको अनुभवहरू चाहिँ हाम्रो दर्शकहरूलाई पनि यस्तो हुन्छ, यसरी चाहिँ चढ्नुपर्छ भनेर चाहिँ केही हुन्छ नि, आफ्नो अनुभव चाहिँ बताइदिनु हाम्रो दर्शकबिनहरूलाई, अथवा यो भिडियो जसले हेरिरहनु भएको छ उहाँहरूको लागि चाहिँ तपाईँले पनि केही कुराहरू सगरमाथा चढ्दाको अनुभवहरू चाहिँ यो भिडियो हेरिरहनु हुने सबैजनालाई बताइदिनुहोस्।
अब अहिले हामी अब यहाँबाट गएपछि 4-5 दिन अब खुट्टाले हिँड्नुपर्छ।
नाम्चेबाट कति, ए लुक्लाबाट कति दिन हिँड्नुपर्छ?
लुक्लाबाट 3 दिन जति हिँड्नुपर्छ
लुक्लादेखि 3 दिन हिँडेपछि कहाँ पुगिन्छ?
Base camp.
Base camp.
हजुर।
बेस क्याम्पमा चाहिँ पहिलो क्याम्प दोस्रो क्याम्प के भन्ने त्यस्तो हुन्छ भने चाहिँ त्यो चाहिँ विषय चाहिँ के हो, कसरी हो खास?
अनि अब त्यहाँ बेस क्याम्प पुगेपछि 15-20 दिन चाहिँ अब त्यहाँ हामी क्याम्प बनाउनुपर्छ, पुरै आइसहरू खनेर क्याम्प सबै सेट भइसकेपछि अब सबै सामानहरू सबै तयारी भएपछि पछि क्याम्प सेट भएपछि मेम्बरहरू आउँछ।
हजुर, क्याम्प वानबाट चाहिँ बेस क्याम्पमै।
होइन, बेस क्याम्पमै। हजुर।
अनि बेस क्याम्पबाट वान ए के अरे क्याम्प वान क्याम्प टू भन्छ नि, त्यो चाहिँ कसरी के हो?
होइन, अब त्यहाँ बेस क्याम्पमा अब त्यहाँबाट मेम्बर आएपछि अब त्यहाँ पुरै पूजा हुन्छ होइन।
हजुर
पूजा भएर अब साइत हेरेर त्यहाँबाट चाहिँ अब क्याम्प वान स्टार्ट हुन्छ।
हजुर, क्याम्प वान स्टार्ट अनि क्याम्प टू?
हजुर। अनि क्याम्प वान स्टार्ट भएर अब क्याम्प वानको सामानहरू त्यहाँ के के चाहिन्छ क्याम्प वानमा पुऱ्याउनुपर्छ होइन।
हजुर
अनि त्यहाँबाट फेरि बेस क्याम्पमै फर्किन्छ। फेरि त्यहाँबाट टूको स्टार्ट गर्नुपर्छ। टूको सामानहरू सबै अब के के चाहिन्छ सबै अब त्यहाँ फेरि टूको सबै पुऱ्याउनुपर्छ। अनि त्यहाँबाट बेस
हजुर, बेस क्याम्पमै।
क्याम्पमै आउँदै जाँदै अब सामान पुऱ्याउँदै आउँदै तलै आउने हो नि हामी त।
हजुर
अनि त्यहाँबाट पछि अब माथि क्याम्प टूको चाहिँ क्याम्प वानमा खास गरी अब आफैले क्याम्प टाँगेर आफूले पकाएर खानुपर्छ सानो अब इपी ग्यासमा।
हजुर,
अनि त्यहाँबाट टूको चाहिँ कुक किचन हुन्छ बेस क्याम्प जस्तै।
बेस क्याम्प टूबाट चाहिँ आफूले खाना पकाउनुपर्छ।
टूमा फेरि अब त्यहाँबाट फेरि थ्रीको सामान ड्रप गर्नुपर्छ। फेरि थ्रीमा के सामान चाहिन्छ थ्रीमा फेरि थ्रीमा पनि फेरि आफूले पकाएर खाने हो।
टूबाट थ्रीमा फेरि खाना चाहिँ आफूले पकाएर खानु।
अब त्यहाँ
क्याम्प टूबाट चाहिँ आफूले पकाउने कि क्याम्प वानबाटै?
होइन, क्याम्प वानमा र क्याम्प थ्री क्याम्प फोरमा चाहिँ आफूले पकाएर खाने हो। अनि बेस क्याम्प र क्याम्प टूमा चाहिँ कुक हुन्छ, कुक किचन।
खानाहरू चाहिँ कसरी पकाएर खाने आफूले?
खाना त अब के हो त्यहाँ त के सुपहरू अब यहीँ जस्तो अब कहाँ खानु पर्छ र सुप अब त्यस्तै चाउचाउहरू।
चाउचाउहरू पकाउँदै खाँदै केमा पकाउने कसरी?
हजुर। यस्तो सानो अब इपी ग्यास हुन्छ।
एपी ग्यास हुन्छ है यो, त्यो ग्यासहरू सबै तपाईँसँग छ।
हजुर, छ त्यहीँ छ।
अनि अक्सिजन चाहिँ कति कति क्याम्पबाट चाहिँ अक्सिजन बोक्नुपर्छ अथवा लिनुपर्छ?
अक्सिजन त अब मेम्बरलाई चाहिँ अब क्याम्प थ्रीबाट लाउँछ, शेर्पाले त्यही अब नसक्नेहरूलाई क्याम्प थ्रीबाट लाउँछ, हामी सात कोलबाट मात्रै लाउँछ, क्याम्प फोरबाट।
तपाईँहरूले क्याम्प फोरबाट चाहिँ तपाईँहरूलाई पनि अक्सिजन चाहिन्छ।
हजुर हजुर,
माथि त अक्सिजनै हुँदैन होला।
अक्सिजन क्याम्प होइन, क्याम्प फोरबाट अक्सिजन लाउँछ हामी।
ए, अनि त्यसपछि जाने बाटोहरू चाहिँ कसरी जानुपर्छ, के छ कस्तो छ?
अब बाटो त अब सबै अब जति जानुभयो त्यही एउटा डोरीमा त हो नि, डोरी होइन सबै अब सेफ्टी लगाएर अब एउटा डोरीमा।
डोरीमै झुन्डेर जाने। त्यहाँ सबैभन्दा पहिला त्यो डोरी टाङ्नु चाहिँ कसरी जाने?
अनि डोरी टाँग्दा अब बिसिएमबाट माथि क्याम्प टूसम्म एसपिसीले ठेक्का लिएको हुन्छ, भर्याङ बनाउने अब सबै क्याम्प टूसम्म त एसपिसीले लिएको हुन्छ।
हजुर
त्यहाँबाट चाहिँ अब पहिले चाहिँ ग्रुपै पछिको अब सिनियर अब कुन चाहिँले अलिक तगडा शेर्पा छ, कुन चाहिँले जान्छ, अब सबै ग्रुपै पछिको शेर्पाहरू छानेर चाहिँ ओर्दै अहिले चाहिँ फेरि एकजना अब कम्पनीको एक एकजनाले सबैले पैसा तिरेको, पैसा उठाएको हुन्छ कम्पनी पछि, अनि एउटा कम्पनीले ठेक्का लिएको छ अहिले चाहिँ।
हजुर। जुन सबैभन्दा पहिला चाहिँ त्यो बाटो खुलाउने मान्छे,
पहिला शेर्पाहरूले तर एउटा कम्पनीले अहिले चाहिँ एक अब कसले हुन्छ एक एकजना कम्पनीको उसले सबैले उनीहरूले पैसा सबैले उनीहरूले पहिले कम्पनीले पैसा बुझाएको हुन्छ, अनि सबै उनीहरूले टपसम्म अहिलेदेखि त्यस्तो नियम छ, सबै उनीहरूले बाटो बनाउने।
ए उनीहरूले नै बाटो बनाइदिने। ए, जस्तै आफ्नो ग्रुपसँग जाने शेर्पाले चाहिँ परेन बाटो, आफ्नै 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 क्लाइम्बलाई मात्रै लगेर जाने।
पर्दैन पर्दैन, हामीले पर्दैन, सबै कम्पनीले पैसा तिरेको हुन्छ। पहिले अब योभन्दा 2 वर्ष पहिले चाहिँ अब सबैले हेला पो गर्नु पर्थ्यो, डोरीहरू सबै हामीले माथि अब सात कोल टपसम्म डोरी सबैले पुऱ्याइदिनु पर्थ्यो बिसिएमबाट। अहिले त अब सबै माथि क्याम्प टू हेलीले पुऱ्याइदिन्छ, बिसिएमबाट पनि हेलीले पुऱ्याइ, अहिले हेलीले पुऱ्याउँछ अहिलेदेखि चाहिँ।
हेलीले पनि पुऱ्याउने।
पोहोरदेखि त्यस्तो नियम भयो,
अनि आउँदाखेरि पनि डोरीमा झुन्डेर आउने।
सबै डोरीमा त अब सेफ्टी लगाएर त्यही त हो नि।
सामानहरू चाहिँ के के चाहिन्छ, कसरी युज गर्नुपर्छ त्यो?
सामान त अब के हो त्यही अब सबै आफूलाई चाहिने सबै खाना पहिले अब सबै कहाँ कहाँ चाहिन्छ सबै डिपोजिट गरेको हुन्छ। 1को 2को 3को 4को अब सबै के सामान चाहिन्छ सबै पहिले पुऱ्याएपछि अब त्यहाँबाट हामी फेरि अब बिस क्याम्पमा आउँछ रेसमा, माथि 8000 मिटर सबैको सामान पुऱ्याएपछि अब त्यहाँबाट फेरि पछि त्यहाँबाट चाहिँ मेम्बरहरू तल बिसिएमबाट लगेर चाहिँ अब क्याम्प 1 एक रात सुताउँछ मेम्बरहरू हाई पचाउनुको लागि।
हजुर हजुर
अनि त्यहाँबाट क्याम्प 1 एक रात सुताएर क्याम्प 2 टच गरेर फेरि बिसिएममै आउँछ फेरि हाई पचाउनुलाई।
हजुर।
अनि
माथि जाँदै फेरि उँधो झर्दै, माथि जाँदै उँधो झर्दै गर्नुपर्छ।
त्यहाँबाट फेरि डाइरेक्ट तलबाट फेरि क्याम्प 2 जान्छ फेरि एकै दिनमा।
हजुर
अनि फेरि माथि एक रात सुताएर फेरि क्याम्प 3 टच गर्छ, फेरि फर्किन्छ तल बिसिएममै।
हजुर।
अनि त्यहाँबाट चाहिँ पछि अब कहिले हुन्छ समीर पार्लर मिलाएर त्यहाँबाट समीर जाने हो।
एकचोटि मिडियातिर पनि एउटा हल्ला आएको थियो, एकै दिनमा 5 घन्टा कि 6 घन्टामा चाहिँ सगरमाथा आरोहण गऱ्यो भनेर एउटा हल्ला आएको थियो। त्यो एक्ज्याक्टली त्यसको नाम चाहिँ मलाई थाहा भएन, त्यो सत्य हो कि झुटो हो? के 4-5 घन्टामा चाहिँ सगरमाथा आरोहण गर्न सकिन्छ?
खोइ त्यसो अहिलेसम्म चाहिँ मैले चाहिँ पत्ता होइन, त्यो चाहिँ खास गरी चाहिँ 4-5 घन्टामा चाहिँ त्यसो होइन होला साह्रै, म विश्वास गर्दैन।
एकचोटि न्युजतिर आएको थियो क्या, 4 घन्टामा हो कि 5 घन्टामा सगरमाथा आरोहण गऱ्यो भनेर चाहिँ भन्थ्यो,
5 घन्टामा त होइन, त्यता त्यो बनायो त्यो
एकै दिनमा भन्थ्यो। त्यो हावा जस्तो लाग्छ।
एकै दिनमा जानु सक्दैन, एकै दिनमा जानु सक्दैन। तिनीहरू चाहिँ अब जति उ गऱ्यो भने बिस क्याम्पबाट 1मा कति घन्टा पुग्यो, 1बाट 2मा कति घन्टा पुग्यो, अनि त्यो उनीहरूले रेकर्ड राख्छ, एकै दिनमा जाने होइन।
जस्तै कति दिन लाग्छ बेस क्याम्पबाट माथि टपसम्म पुग्नु?
हामीलाई त मेम्बरसँग हुन्छ, हामी त अब बिस क्याम्पबाट क्याम्प 2 बस्छौँ, क्याम्प 2 डाइरेक्ट, क्याम्प 2बाट 3, 3बाट सातकोल, अब सातकोलबाट त अब डाइरेक्ट समीर गरेर फेरि सातकोललाई।
हजुर हजुर। गाह्रो हुन्छ है
अब गाह्रो त अब के भइहाल्छ नि,
त्यहाँ खानेकुराहरू त कसरी बोक्ने? त्यहाँ खानेकुराहरू चाहिँ झोलामा हालेर कि
झोलामा सबै बोक्नु अब आफूले अब यति यति कति पुग्छ भनेर अन्दाज गरेर हुन्छ नि, सेभ गरेर।
अन्दाज गरेर बोकेर हिँड्ने?
हजुर, हल्का अब त्यता खास अब हल्का हल्का खाले मात्रै सबै अब गरौँ चिज त्यो त केही हुँदैन नि।
के के लानुहुन्छ खानेकुराहरू चाहिँ त्यहाँ?
अब त्यो अब के चामहरू अलिअलि चाउचाउ बिस्कुट त्यही त हो नि,
अनि त्यहाँ त पुरै आइस हुन्छ भन्छ नि है।
सुपहरू एकैछिनमा त्यो त के अब जति क्षणमा खाँदैछ अलिकति जिउमा पानी पुग्ने जस्तो आइस भइहाल्छ नि।
अनि सतकोलबाट उँभो चाहिँ कसरी जान सकिन्छ, के गर्नुपर्छ? बिहान कति बजी उठ्नुहुन्छ अथवा दिउँसो हिँड्नुहुन्छ हुँदैन?
दिउँसो हुँदैन, दिउँसो हावा चलेर हुँदैन। अब बेलुका अब ग्रुप सक्ने र नसक्ने हुन्छ। अब ग्रुप अलिक सक्ने खालको छ भने 8-9 बजीको टाइम हुन्छ बेलुकाको, अलिक नसक्ने छ भने 7 बजी स्टार्ट गर्नुपर्छ। अब त्यस्तो नसक्ने छ भने कोही अब दिउँसोको 12 बजीसम्म पनि टपमा पुग्नु सक्दैन।
अनि त्यस्तो हिँड्ने खालको छ भने 7-8 बजी टप लिन्छौँ।
राति हिँड्नुपर्छ त्यहाँ?
राति होल नाइट, होल नाइट।
पुरै रातभरि हिँड्ने, दिनभरि बस्ने। अनि के कामले पहिरोहरू आयो भने त
अब पहिरो त अब के आयो भने त्यो त उयो छैन नि, कहाँबाट आउँछ के थाहै हुँदैन नि।
थाहै हुँदैन है।
हजुर, त्यो झुकेर आउने हो नि।
त्यहाँ बस्नुलाई चाहिँ कसरी बस्ने, टेन्टहरू कसरी टाङ्ने?
टेन्ट त अब त्यो अब हुन्छ नि क्याम्प, अब नेपालबाट अब क्याम्प 1 पनि अब त्यस्तै राम्रो छ ठाउँ, अब मैदानै छ।
हजुर।
2 पनि राम्रो छ, त्यो 3 अलिकति गाह्रो छ। अनि अब त्यो साउथ कोल पनि राम्रो छ ठाउँ, त्यति भन्नु पर्दैन।
सुत्दाखेरि हिउँमाथि नै सुत्ने?
सबै 3मा त अब के सबै अब यस्तो डोरी टाँगेर हिउँ खनेर पुरै अब कान्ला चिठाएर त्यहाँ क्याम्प बनाएर उ गर्ने हो नि।
जस्तै मान्छेको तापले हिउँ बिल्दैन, अनि बिलेपछि राति
बिल्दैन भने बिल्दैन।
गाह्रो हुने रहेछ त्यसो भने।
अब टोइलेटहरू सबै हिउँकै त्यहाँ खोलेर सबै टोइलेटहरू पनि त हिउँकै बनाउनुपर्छ त्यहाँ, हिउँकै बारेर
हिउँै खोलेर त्यही भित्र सुत्ने।
हिउँकै खोलेर हिउँमा बार्नुपर्छ।
अनि तपाईँले जुन सगरमाथा बाहेक अरू अन्य हिमालहरू पनि चढ्नु भएको छ?
मैले अब एभरेस्ट चाहिँ अब 2005, 6, 7, 8, 9 चाहिँ 5 वर्ष लगातारै चढेँ हौ।
हजुर।
लगातार 5 वर्षमा एक वर्ष पनि मिस्टेक भएन। 5 वर्ष एकैचोटि समेट गरेर त्यहाँबाट चाहिँ अब ग्रुपहरू जानु सकेन। कोही बेला पहिरोले अब शेर्पाहरू साथीहरू थुप्रो भयो, घटना भयो, भूकम्पले त्यस्तै भयो। अनि त्यसले गर्दा त्यो बिचमा अलिक सफल भएन। पिक बनेको त मैले 7 चोटिभन्दा बढी चढिसकेँ। लौची पिक, आइल्यान्ड पिक, पोगलदे, मेरा भनेको त 2007 देखि उता 31 पटक चढेँ। अनि हाम्रो लुङ चाहिँ 4 चोटिमा 2 चोटि मात्रै सफल भयो, 2 चोटि समिट गरेँ। पुमारी 4 चोटि गएँ, त्यो चाहिँ उता अलिक गाह्रोपट्टि भएर अब ग्रुपै त्यतिजना मानेन, त्यति सफल भएन। 4 चोटि पुमारी गएँ। पिक भनेको त 7 चोटिभन्दा बढी चढिसकेँ।
धेरैवटा पिकहरू चढिसक्नु।
6000 मिटरको त 7 चोटि बढी चढिसकेँ।
अनि जस्तै एकजना शेर्पाले चाहिँ कतिजना क्लाइन्टहरू चाहिँ लान सकिन्छ अथवा कसरी लान्छ?
अब त्यो त एकजना मात्रै हो,
एकजना शेर्पाले एकजना मात्रै।
एकजना मात्रै।
अनि कसरी लाने त्यसलाई? त्यो अक्सिजनहरू कतिवटा चाहिन्छ, अक्सिजनहरू चाहिँ कसरी चेन्ज गर्ने?
अक्सिजन अब सबै शेर्पाले अब उनीहरू भनेको चाहिँ बच्चा जस्तो हुन्छ सबमाथि। साउथ कोल गएपछि उनीहरू सब हामीले अक्सिजन फिट गर्ने हामीले हो, पानी तताइदिने, पन्जा, घेट्रा, यो हर्ने सबै शेर्पाले फिट गरिदिने। उनीहरू केही सक्दैन, माथि बच्चा जस्तो हुन्छ उनीहरू।
हजुर।
अनि साउथ कोलबाट चाहिँ स्टार्ट गरेर सबै उनीहरूलाई अब अक्सिजन मिलाएर ठ्याक्कै सबै मिलाएपछि अब त्यहाँबाट माथि बाल्कोनी भन्नेमा चाहिँ अब एउटा अक्सिजन चेन्ज हुन्छ। त्यहाँबाट अर्को फेरि अक्सिजन फेरेपछि टपसम्मको चाहिँ अब सबै त्यहाँ शेर्पाले मिलाइदिने हो। गट्टीबोरी खाएर फेरि बाटोमा केही हुन्छ अब समस्या पर्छ, ठ्याक्कै अन्दाजले खुवाउनुपर्छ।
सबैलाई खानेकुरा पनि एउटै एकै बराबर दिनुपर्छ।
खानेकुरो त अब त्यो त सक्यो भने त जति खाए पनि इच्छा हो, तर रुच्दैन माथि पुगेपछि।
कतिवटा अक्सिजन चाहिन्छ भन्नुभयो?
त्यहाँबाट त अब 8000 मिटरमा शेर्पाले दुइटा हो, खैरेले त अब त्यो जान्नु सक्ने नसक्ने, अब कोहीले तिनवटा कोही चारवटासम्म दिनु सक्छ, तर अब फेरि एकजनाले अलिक बोक्नु सक्दैन। चारवटा अक्सिजन बोकेर जानुपर्छ टपसम्म।
त्यसमा लाउने ड्रेसहरू अनि जस्तो कपडाहरू सेफ्टीहरू चाहिँ कसरी के के हुन्छ?
सेफ्टी त अब सबै त्यही लगाएको हुन्छ नि, अब त्यो हार्नेसमा सबै हुन्छ, सेफ्टी हार्नेस अब त्यो एटिसी पनि सबै त्यहाँ तयारी हुन्छ नि,
जुन त्यहाँ तपाईँ सगरमाथा चढ्ने बेला चाहिँ युज गर्ने सेफ्टीहरू पनि तपाईँसँग छ?
सबै छ, सबै सबै छ।
सबै छ, यहीँ ल्याउनु भयो?
अब होइन अलिअलि अब यहीँ त्यो डेर गएकोहरू चाहिँ अलिअलि अब यस्तो नयाँ मान्छेहरू आयो भने चाहिँ मैले देखाउनुको लागि यहीँ छ, नभए अरू सामान चाहिँ मास्तिर छ मेरो,
ए, केही सामानहरू चाहिँ यहाँ छ, अहिले हेर्नु मिल्छ?
अलिअलि छ, मिल्छ।
हुन्छ, हामी हेरौँ न त।
यो मेरो माथि अब हिमाल चढ्ने सामानहरू चाहिँ यिनीहरू हो। मैले त्यो अब नि नदेख्ने मान्छेहरूले दिएको अब स्नोबार भने यही हो, अनि अक्सिजन यही भइहाल्यो, अनि यो चाहिँ आइस ग्रुप, यो चाहिँ अब रुखमा उ गर्ने रुख पिट्नु हुने हो।
हजुर। हजुर। हजुर।
यिनीहरू अब केम, अब यो चाहिँ माथि समिटमा लाउने चस्मा भइहाल्यो, अनि यो चाहिँ अब हेलमेट भइहाल्यो यिनीहरू, यो पनि हेलमेट हो। यो चाहिँ अब आइसक, यो त के अब खै पनि भइहाल्यो। यो चस्मा, यो चाहिँ वाटर बोतल माथि समिट डेमा चाहिँ अब थर्मस,
थर्मास।
हजुर वाटर बोतल बेला चाहिँ दुइटा हुन्छ। अब यो चाहिँ अब टेन्टभित्र राति फेरि बाल्ने बत्ती हो।
ए, टेन्टभित्र बाल्ने बत्ती।
हजुर,
ए, अनि सगरमाथा चढ्दाखेरि तपाईँले त्यस्तो पाउने कुनै त्यस्तो अवार्ड के भन्छ नि, सिल्डहरू केही त्यस्तो छ?
यो चाहिँ माथि अब हामी त्यो अब समेत गरेर चाहिँ मे 29 पर पुगेको दिन चाहिँ यो उता सरकारले दिएको मेडल हो।
नेपाल सरकारबाटै दिएको पत्र यो।
हजुर हजुर हजुर।
अरू
अरू त सबै उता अफिसमा छ कि। अनि यिनीहरू चाहिँ यो अब 2005 को उता चाइनाबाट चढेको समेतको त्यही हो फोटो।
समेट गर्दाको फोटो,
हजुर, यिनीहरू अब समेट गरेको झन्डा यिनीहरू हो।
समिट गर्दाको झन्डा
हजुर, समेत माथि समेट पुगेको झन्डाहरू हो।
त अब त्यत्रो रहेछ है।
हजुर, यो जुत्ता अब ओरेन्ज भन्ने हो।
ओरेन्ज सुज, यो इपिक ग्यास भन्ने यही हो।
इपिकेस यो खाना पकाउने माथि
माथि कसरी पकाउने यसलाई चाहिँ?
हावा चल्दैन कि दिँदैन, हावा चल्ने बेला चाहिँ बार्ने, अब यसले यसरी उ गरेर पकाउने हो टेन्टको अब तल ढोकोमा।
अनि यो साङ्लोहरू, साङ्लो जस्तोहरू चाहिँ?
अब यो चाहिँ गेटअप बन्ने हो, गेटअप।
हजुर,
अनि यो चाहिँ समेट ग्लोभ, यो चाहिँ समेट ग्लोभ।
त्यो।
अब माथि क्याम्प टूबाट अब क्याम्प थ्रीबाट यो युज हुन्छ।
अनि त्यो अरू अरू चाहिँ कसरी युज गर्ने?
अब यो त खरम बम भइहाल्यो।
हजुर
त्यहीको अब वान युजमा युज गर्ने खरम बम यही हो।
हजुर
अनि हार्नेस भनेको अब यही हो, हार्नेस यही हो होइन।
हजुर।
यो झुमर भने यो यिनीहरू त यो खर्पिन भइहाल्यो। यो सेफ्टी भन्ने यो हो। यो चाहिँ अब एटिसी भन्ने उँधो फर्किँदा चाहिँ यही भएर आउँछ रिप्लिङ गरेर।
अनि अन्य
अनि यो चाहिँ अब माथि रेस्ट गरेर आएपछि थाकेको बेला अब खुट्टा ठेलायो भने क्याम्पभित्र लगाउने क्याम्प सुस भन्ने यो हो।
क्याम्प सुज।
हजुर, पुरा पत्रकार आउँछ नि माथि पनि। यो त माथि खुट्टा लाग्छ, यो त उता लाने, यो अरू चाहिँ लान्दैन यिनीहरू चाहिँ, यो त लाने, यिनीहरू सबै लान्दैन। यो पनि एक्स्ट्रा यो माथि सबै गर्दा यस्तो समेत यो ग्लोभहरू सब माथि छ। देखाउनु लागि भाइ। यस्तो त एक बारीमा माथि बोक्नै सक्दैन, पम्प छेउमा छ सबै सामान।